हेलो गाइज, सम्पूर्णमा नमस्कार छ। काठमाडौँ उपत्यकाको विभिन्न मन्दिरमा गएर यही मिति 2081 भाद्र 20 गते बिहिबार बुद्धिदास उदासी महाराजको पुण्य स्मृतिमा भण्डाराको लागि हार्दिक निमन्त्रणा गर्दै कार्ड बाँड्ने हामी आज 19 गते बुधबार हिँडेका छौँ। सर्वप्रथम हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ओपोजिट श्री प्रकाश सन्यास आश्रममा टिकट दिन गइरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ, अहिले हामी प्रकाश सन्यास आश्रमको प्राङ्गणभित्र छिरिसकेका छौँ। यहाँ हजुरले सुन्दर मन्दिरहरू देख्न सक्नुहुनेछ। शिवजीको शिवलिङ्ग, सुन्दर शिवलिङ्ग, स्वयं महादेवको शिवलिङ्ग स्थापना गरिएको छ। सुन्दर शिवलिङ्ग हजुरले दर्शन गरिरहनु भएको छ। ओम नमः शिवाय, ओम नमः शिवाय। यहाँ विभिन्न माताहरूको, भगवानहरूको, गणेशहरूको मूर्ति पनि देख्न सक्नुहुनेछ। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशं नमामि विघ्नेश्वरपादं। लक्ष्मीनारायणको पनि यहाँ सुन्दर विग्रह रूप स्थापना गरिएको छ। यहाँ दुर्गाको पनि विग्रह रूप स्थापना गरिएको छ। विभिन्न देवी देवताहरूको विग्रह रूप स्थापना गरिएको छ र बीचमा सुन्दर शिवलिङ्गको स्थापना गरिएको छ। हजुरले देख्न सक्नुहुनेछ सुन्दर शिवलिङ्ग र साइडमा जहाँ शिवलिङ्ग हुन्छ त्यहाँ साइडमा हजुरहरूले देख्न सक्नुहुनेछ सुन्दर बसाहा। जुन ठाउँमा पनि शिवलिङ्ग स्थापना गरिएको छ त्यो ठाउँमा अनिवार्य रूपमा बसाहाको पनि स्थापना गरिएको छ। हजुरले देख्न सक्नुभयो बसाहा। जहाँ त्यसपछि हामी लाग्यौँ पशुपतिमा दोस्रो आश्रम, अर्को आश्रममा हामी टिकट बाँड्न हिँडिसक्यौँ। पशुपति एरियाभित्रको श्री कैलाश उमाकुण्ड आश्रममा हामी टिकट बाँड्न हिँड्यौँ, कार्ड बाँड्न हिँड्यौँ भण्डाराको लागि। अब यहाँ साधु सन्त महन्तहरू र विद्यार्थीहरू, संस्कृत पढ्ने विद्यार्थीहरूको लागि कार्ड वितरण गर्नेछौँ र उहाँहरू भोलि 20 गते प्रसाद ग्रहणको लागि आउनुहुनेछ। देख्न सक्नुहुन्छ। त्यसपछि हामी अन्नपूर्ण आश्रममा, पशुपतिमा रहेको अन्नपूर्ण आश्रममा टिकट वितरण गर्नेछौँ, त्यहाँ टिकट दिनेछौँ। त्यसपछि हामी भस्मेश्वर, यो देख्न सक्नुहुनेछ भस्मेश्वर पशुपतिको त्यो मानिसहरू जलाउनेको छेउमै रहेको भस्मेश्वर मन्दिरमा आएका छौँ र यहाँ पनि हामी साधु सन्त महन्तजीहरूलाई कार्ड दिएर निमन्त्रणा गरिरहेका छौँ, भोलि प्रसाद ग्रहण आउनुहोस्। त्यसपछि हामी लाग्यौँ पशुपतिको गोरखनाथ मन्दिरमा लाग्यौँ हामी र यहाँ पनि टिकट वितरण गर्नेछौँ। साधु सन्त महन्तहरूलाई टिकट दिएर भोलि 20 गतिको लागि प्रसाद ग्रहण गरिदिन आउनुहुन विनम्र अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ बुद्धिदास महाराजजी, देख्न सक्नुहुन्छ बुद्धिदास महाराजजी प्राचीन उदासीन गुरु नानक मठमा रहेको यो सुन्दर विग्रह रूप बुद्धिदास महाराजजीको हो। उहाँको पुण्य। अब हामी भण्डारा यो अर्को दिन 20 गते भण्डाराको लागि यहाँ तरकारीहरू केलाउने काम भइरहेको छ र यहाँ पूजा पनि भइरहेको छ। हजुरले देख्न सक्नुहुन्छ पूजापाठ भइरहेको छ। साइडमा देख्न सक्नुहुन्छ पूजापाठ। बुद्धिदास उदासी महाराजको पुण्यतिथि स्मृतिमा र यहाँ भाइले खिर चलाइरहनु भएको छ। स्याउदानाको खिर बनिरहेको छ। आज आगो बालेर विशेष भण्डारा गरिएको छ। सुन्दर हजुरहरूले देख्न सक्नुहुनेछ। अब आज 20 गते भण्डाराको लागि साधु सन्त ब्राह्मणहरू, दुखी गरिब र असहाय सबैलाई, धनी गरिब जस्तो सुकै मानिस भण्डारा खान आउन सक्नुहुनेछ र उहाँलाई आज भण्डारा वितरण गरिनेछ। भण्डारा भन्नाले प्रसाद, सात्विक प्रसाद वितरण गर्ने, जुन भेजिटेरियन भन्छ नि, हजुर सुन्नुभएको छ भेजिटेरियन। यहाँ कुनै पनि लसुन प्याज नराखिकन बनाइएको शुद्ध भेजिटेरियन खिर, पुडी, सब्जीहरू, तरकारीहरू यहाँ वितरण गरिन्छ, हलुवाहरू वितरण गरिनेछ। र अहिले हजुरहरूले देख्नुहुन्छ पुडी बनेको र यहाँ साइडमा सब्जी बनिरहेको छ, इस्कुसको सब्जी र आलुको तरकारी। यता साइडमा आलुको तरकारी बनिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। आगोमा नेचुरल तरिकाले बनाइएको छ। आगोमा पकाएर खानाले त्यसको स्वादै फरक हुन्छ। ग्यासमा भन्दा आगोमा पकाएको कुनै पनि प्रसादहरू, खानेकुराहरू स्वाद एकदम मिठो हुन्छ भन्ने छ। हजुरहरूले देख्नुहुन्छ हामीले आगोमा आज विशेष गरेर भण्डारा बनाइरहेका छौँ। र साइडमा यो हजुरले देख्न सक्नुहुन्छ आलुको तरकारी बनाइरहेका छौँ।
फापेको निम्मुनिमा।
र यहाँ साइडमा हजुरले देख्न सक्नुहुन्छ पुडी बनिरहेको छ, साइडमा पुडी बनिरहेको छ। यहाँ दिदीहरू पनि, यहाँ पण्डित बुवासँग मेरो यहाँ सामान्य छलफल भइरहेको छ, उहाँ औँला देखाइ देखाइ भनिरहनु भएको छ। र साइडमा यहाँ महाराजहरू पनि हुनुहुन्छ, देख्न सक्नुहुनेछ। यो तयार भइसक्यो खिर, नेपालीमा खिर भनिन्छ खिर। अब यहाँ सब्जी, महाराजजीले सब्जी चलाइरहनु भएको छ, आलु र इस्कुसको तरकारी मिक्स गरेर महाराजजीले चलाइरहनु भएको छ। र अब अन्तिम अवस्था भइसक्यो, पाक्न लागिसकेको छ। त्यसपछि महाराजजीहरूलाई पङ्क्तिबद्ध तरिकाले भुइँमा बस्ने ओछ्याएर यहाँ भण्डारा सुरु हुनेछ। हजुरहरूले देख्नुहुन्छ यहाँ सीताराम भक्तहरू पनि आउनुभएको छ सहयोग गर्न र अरूहरू पनि सहयोग गर्नुहुन्छ। अब देख्न सक्नुहुनेछ यहाँ भण्डाराको लागि लाइन सुरु भइसक्यो र यहाँ प्रसाद वितरण भएर महाराजजीहरू भण्डारा ग्रहण गर्दै हुनुहुन्छ, देख्न सक्नुहुनेछ भण्डारा। आजको भण्डारामा खिर, पुडी, तरकारी, अचार र हलुवा, शुद्ध घिउमा बनेको हलुवा आज वितरण गरिएको छ। र उहाँहरूले प्रसाद खाइसकेपछि उहाँहरूलाई आउने गाडी भाडा र दक्षिणा स्वरूप हरेक व्यक्तिलाई 500 रुपियाँ दक्षिणा र 50देखि 100, 200सम्म गाडी भाडा यहाँ वितरण गरिनेछ। साधु सन्तहरू देख्न सक्नुहुनेछ। साधु सन्तहरूलाई र विद्यार्थीहरूलाई दक्षिणा दिनेछ भने अरूहरूलाई दक्षिणा दिने छैन, अरूलाई प्रसाद मात्र खान दिनेछ। हजुर देख्न सक्नुहुन्छ विभिन्न विद्यार्थीहरू पनि आइरहेका छन्। यो विद्यार्थीहरू हजुरलाई गीता आश्रम स्वयम्भूका विद्यार्थीहरू पनि यहाँ प्रसाद ग्रहण गर्न आउनुभएको छ। र देख्न सक्नुहुन्छ उहाँ सीताराम दिदीहरू पनि प्रसाद ग्रहण गरिरहनु भएको छ। विभिन्न आश्रमबाट साधु सन्तहरू प्रसाद ग्रहणको लागि आइरहनु भएको छ। सुन्दर दृश्य देख्नुभयो हजुरहरूले। आज 20 गते नारीहरूले आजको दिन दर खाने चलन छ। हरितालिका तीजको दर खाने दिन, त्यही दिन पारेर महाराजजीको पुण्य स्मृति दिवसको, बुद्धिदास महाराजजीको पुण्य स्मृति दिवसको उपलक्ष्यमा सम्पूर्ण साधु सन्त महन्तहरू, भक्तजनहरू, विद्यार्थीहरूलाई विशेष गरेर भण्डारा आज वितरण भइरहेको छ। हजुरले देख्न सक्नुहुन्छ इन्डियाबाट आउनुभएका भक्त साधु सन्तहरू पनि यहाँ प्रसाद ग्रहण गर्न आइरहनु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। र उहाँलाई अब प्रसाद ग्रहण गरिसकेपछि दक्षिणा र गाडी भाडा पनि उहाँहरूलाई दिनुपर्ने हुन्छ। यहाँ महाराजजी।
यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस् र सब्सक्राइब।